साथीहरू गुड मर्निङ, टासी ढेले सम्पूर्णमा। आज हामी बुढाबुढी बिक्रम बाबा जान लागेको दर्शन गर्नलाई। बिक्रम बाबा कस्तो होला भन्नु होला भन्दाखेरि औँसीदेखि पूर्णिसम्म 15 दिनको लागि खुलेको मेला हो, दर्शन गर्ने मेला हो। उहाँ पुगेपछि म मेरो साथीहरूलाई बिक्रम बाबा भगवान्कोमा पनि दर्शन गराउँछु र कस्तो छ भन्ने कुराको पनि म त्यहाँ पुगेपछि देखाउँछु है। हामी लामा जगतपुर कसरा चोक आइपुग्यो है त साथीहरू। हेर्नुहोस् है, जगतपुरको बजार यतिको छ। बिक्रम बाबा जानेको मेला हेर्नुहोस् न, यहाँ भिडभाड छ। यहाँ चाहिँ विशेष गरेर परेवा एकदम बढी मात्रामा उडाउँछ। यस्तो भिड छ ल। हो त पछाडि पनि यति धेरै भिड छ यहाँ। आमामामा, के विधि हो त। बिचरा ट्राफिक प्रहरीहरू पनि पार्किङले पनि सबै ठाउँ भरिसकेको अवस्था। अझै आउँदैछ, बल्ल त 8 बजेछ। हेर्नु त यति धेरै भिडभाड छ। उतापट्टि अझै बस, कारहरू, ट्र्याक्टरहरूदेखि लिएर सबै साधनहरू, ठुलो साधन उता, सानो साधनको यता पार्किङ रहेछ। अष्टमी र दसैँमा त भिड हुन्छ नि त होइन? ल जाउँ। ल अब हामी यताबाट लाग्ने हो, जुगा पनि आउन सक्छ हो नि त। यति गाह्रो भएको छ बिचरा स्वयंसेवकहरूलाई पनि साधनहरू यता राख्नु उता राख्नु भनेर मिलाउनलाई यति गाह्रो भएको छ। कताबाट? यताबाट जाने हो र? ए ऊ यताबाट गएको रहेछ नि त मान्छेहरू। मलाई त जुगा आउला भनेर पो डर लाग्यो त। यतापट्टि पूजाको सरदमदेखि लिएर खानापिना अब धेरै नै हिँड्नुपर्ने हुन्छ। एकदम लामो छ बाटो। भोक लाएर आउँदाखेरि चियापानीको नास्ताको पनि व्यवस्था छ, खानपिनदेखि लिएर। पहिला यस्तो थिएन, एकदम धुलो उठ्थ्यो यो बाटो। अहिले त बाटो पनि सबै पिच बनिसकेको भएको भएर धेरै सुविधा। आयो, दर्शन गर्यो, चियापानी खायो, घरतिर गयो। बाटो एकदम राम्रो छ। अब रमाइलो गरेर के अरे वनभोज खाने हो भन्यो भने पनि एकदम राम्रो। यतैतिर पनि पकाएर खान मिल्छ कि, हामी यतैतिर पनि खान्थ्यौँ। अब यहाँबाट हामी भित्र छिर्ने हो। माडी जाने बाटो पनि यही हो है साथीहरू। यहीँबाट अब हामी बिक्रम बाबा दर्शन गर्नेतिर जाने गोरेटो हो है त। यो हामी जाँदैछु, पूजा दर्शन गरेर आउँदै हुनुहुन्छ कतिजना त जाने र आउने। यात्रा गोरेटोको चलिरहेको अवस्था। जति पनि यो गाडीहरू बाइकहरू आएको छ, यो चाहिँ सबै माडीबाट आएकोहरू हो। यो दर्शन गर्न जानेहरूलाई चाहिँ दिएको सुविधा होइन। हामी चाहिँ राप्ती पुल सुरु भयो। राप्ती पुल पनि भन्छ, कसरा पुल पनि भन्छ, राप्ती पुलै भन्छ होला। राप्ती नदी चढ्न पनि दिँदैन फेरि एकछिन भनेर नि दिन्छ नि। यो त गाउँ जाने हो नि त। राप्ती नदी त डुङ्गा थियो नि। ए हामी पनि धेरैचोटि डुङ्गा चढ्यो, अहिले डुङ्गा छैन, हिँड्नु पर्ने। पहिला हिँड्न सक्ने बेलामा चाहिँ डुङ्गा थियो, अहिले हिँड्न नसक्ने बेलामा चाहिँ छैन। माडी जाने बाटो, अब हामी यतातिर जाने दर्शन गर्न। थकाइ लाग्यो अहिले त। पहिला त हामी डुङ्गाबाट आउने बाटो त्यही त होला सर्टकट।
होइन, पुलमाथि निक्लिने हो।
ए अँ त नि, ऊ हामी त यत्रो पुल घुमेर आएको रहेछ नि त। आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भन्नुभएको छ। अब हामी नजिक नजिक आइपुगे जस्तो लागेछ। धुवाहरू देख्दाखेरि धुवा नै हो, धुलो होइन है। हो ल आइपुगेछ, मैले देखेँ यहाँबाट। यति धेरै भिड छ, पछाडि पनि आउँदै हुनुहुन्छ, अगाडि पनि त्यतिकै भिड। एकदम हामीलाई चाहिँ सिस्टमहरू पार्ने हो नि त। बिक्रम बाबामा आएर पूजा गर्ने चाहिँ पहिला सुरु रुखमा चाहिँ सालको पातहरू राखेर यसरी पूजा गरिन्छ। सुरुमा यसरी पूजा गरिन्छ अनि अन्तिममा यहाँ पूजा गरिसकेपछि चाहिँ यसरी रुखमा धागो, रातो धागोहरू राखेर, ध्वजाहरू राखेर यसरी पूजा गरिसकेपछि अन्तिममा चाहिँ अनि उहाँ उता मन्दिरमा, मन्दिर त छैन, बाहिरै हो भगवान्को थान पनि, त्यहाँ बाहिर भगवान्को थानमा गएर अनि पूजाहरू गर्ने चलन छ है। हाम्रो यहाँ बिक्रम बाबामा गरिने पूजा चाहिँ यसरी गरिने चलन छ। चितवन नेसनल पार्कको कसरा भन्ने ठाउँमा सालमा एकचोटि औँसीदेखि पूर्णिसम्म खोलिने यो बिक्रम बाबाको मेला हो। अब मेरो भाषामा चाहिँ मैले मेला भन्छु, तर यहाँ चाहिँ भगवान्को थान हो। यहाँ दर्शन गर्ने भक्तजनहरू चाहिँ एकदम भिडभाडहरू हुन्छ। यहाँ चाहिँ मेला भन्नाले अब रमाइलो नाचगान त्यस्तो होइन कि भगवान् बिक्रम बाबा भगवान्को चाहिँ दर्शन गर्ने मेला भन्न खोजेको मैले चाहिँ। यसरी छ बिक्रम बाबामा दर्शन गर्न आउने समय पनि औँसीदेखि म सक्दो कोसिस गर्छु त्यहाँभित्रको मूर्तिहरू देखाउनलाई।
दर्शन गर्न लागेको होइन, तर मन्दिरभित्र पस्ने यति हम्मे हम्मे भयो, यति गाह्रो भयो। बाहिर बाहिरैबाट यसरी एक राउन्ड मारेर दर्शन चाहिँ गरेँ। यति भिड, यता ठेलम ठेलम, आफूलाई फेरि खुट्टा पनि दुख्ने, यस्तो गाह्रो भयो। तर पनि मैले घुमेर बिक्रम बाबाको दर्शन गर्न पाइयो, दर्शन गरेँ। ल मेरो साथीहरू पनि दर्शन गर्न है त। ए बाबु पनि आइपुगेछ त, बाबुलाई नि भेटेर ल बिक्रम बाबाको दर्शन गर्नु है। एकदम भिडभाड भएर साथीहरू भित्र पूजा गर्ने थानको शिलाहरू देखाउनै पाएन, भगवानको शिलाहरू देखाउनै पाएन। यहीँबाट नै दर्शन गर्नु है। अब जान्छ है, गयो है त हामी त। कोदोको त जुत्तै झरेका। यता आउनु। बिक्रम बाबाको दर्शन। यसरी पूजाहरू हुँदैछ। यसरी सालको पात राखेर सालको रुखमै यसरी पूजाहरू गरिसकेपछि अनि बल्ल उता जानुहुन्छ पूजा गर्नलाई। अब हामी घरतिर फर्कियो है त। पानी पनि एकदम तिर्खा लागेछ। बिहान पानी नखाइकन हिँडेको हामी बुढाबुढी बिक्रम बाबाको दर्शन गर्न भनेर। बहिनीलाई ए जैला पनि भेटेँ यहाँ। अझै आउने क्रम जारी नै छ।
नमस्कार है ल।
बहिनी त गइसक्यो अरे। ओ बहिनीहरू यहाँ भेट्यो। हामी भित्र के गर्नु जानु लाग्यो?
गयो प्रजातन्त्र भित्र।
टिकट यता हो? टिकटको चाहिँ 50 रुपियाँ। एउटै साइजको सबै बच्चाहरू। बच्चाहरू
गर्ने होला।
अरे हाल्यो है। कपडा हेर्नु त।
दुईटा तिनवटा रहेछ। यहाँ चाहिँ दुईटा रहेछ। घडियाल सूचना केन्द्र। ओ गर्मी भयो अब त, पसिनै खलखलै आयो।
कति बजेको? 10:10 मिनट हुन्छ घडीको टाइममा।
10 भन्दा 10 मिनट कस्तो गर्मी भएको है अब त। धन्न टोपी लिएर आएको थियो र शीतल भयो।
गर्मी धुलो
ए धुलो पनि मान्छेको चाप भएपछि त धुलो भइहाल्छ नि। कति छ ल मान्छेहरू यता
उता हेर्नुहोस्, पुलमा हेर्नु, पुलमा
न। अब फेरि पुल आइपुग्यो। आउँदा नि त्यस्तै प्याक थियो, फर्किने बेलामा नि त्यत्तिकै प्याक छ हौ पुलमा त। अब कसरी छिर्ने हो? बिक्रम बाबा धेरैचोटि आयो तर यति धेरै यस्तो भिडभाड भएको त थाहा थिएन है अहिलेसम्म पनि। अहिलेसम्म थाहा नभएको रेकर्ड। बुढाको हाँसा मात्रै हिँड्नु पऱ्यो भने छुटेर कता पो पुग्ने हो भनेर। आयो नि त, आयो मर्नु भयो। ए फेरि भिड भयो, फेरि भिड भयो। ल त अब यही रोक्यो, फेरि रोकियो। ल अब के गर्ने, बिचरा आर्मीलाई नि गाह्रो भयो कि यसरी समातेर हिँड्नु परेछ। के भएर हो यस्तो रोकेको? हे भगवान्, गरिम भयो। कहाँ त्यसरी खिच्न दिएर बस्छ र? जाम भएको हो के? अब कहाँ फोटो खिचेर बस्न दिन्छ त? त्यत्रो आर्मीहरू बसिराख्नु भयो बिचरा। पसिना पसिना त खला ल ल ल। ओ भगवान्, फेरि पनि यहाँनिर आएर रोकिहाल्यो।
ए यता फोटो सोटो नहेर्नु है, हिँड्नु अब सुई सुई लगाएर। फोटो खिच्न थाल्यो भने यहाँ ढिलो हुन्छ कहाँनिर। बल्ल अलिअलि बाटो खुल्यो। यतापट्टि दर्शन गर्न जाने भक्तजनहरूको भिडभाड, यताबाट जाने यताबाट आउने, पनि यस्तो भिड भयो। हो भगवान् भगवान्,
माचर्नु
ल ल ल ल ल माथि आउनु माथि आउनु माथि आउनु। माछाहरू नहेर्नु है, माछाहरू नहेर्नु, खोलामा फुर्सदमा आएर हेर्ने हो, सुई हिँड्नु। उहाँ बिचरा पछाडिको मान्छेहरू कस्तो गाह्रो भएको छ बिचरा, उहाँ बुढाबुढी के अरे बच्चाहरू रोएर कस्तो भएछ, बिजोग भएको छ बिचरा। बल्ल भिडभाडबाट उम्केर आइपुग्यो। ओ my God, मर्नै लागेको। यस्तो त कहिले थाहा थिएन है, यस्तो भिडभाड भए पनि यस्तो जाम त भएको थिएन। कस्तो सासै एकदम निसानेर बच्चाहरूको रोएर बुढाबुढी कस्तो स्याहा स्याहा भएर बिजोग देख्नु परेको, हार्ट एट्याक हुन खोजेको मान्छेहरू त। त्यहाँबाट यति त यत्रो खुल्ला रहेछ नि होइन, त्यहाँबाट मिलाउनु पर्छ नि, पछाडि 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 सार्दै होइन, तरिका नजानेको हो कि। ए त्यहाँनिर भिड भएकोले यता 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 सार्दै गरेको भए सजिलो हुन्थ्यो। निकुञ्ज भ्रमण गर्नुभएकोमा धन्यवाद। हामी पार्किङबाट स्कुटी निकालेर अब घरतिर जाँदैछु। अब कहाँनिर हुन्छ यसो राम्रो ठाउँ हेरेर खाजा पनि खानुपर्ने हुन्छ। ल विक्रम बाबालाई बाई बाई छ। हामी खाजा खान आइपुग्यो, गाउँले रेस्टुरेन्ट एन्ड तन्दुरी। हामी चाहिँ खाजा खान आइपुग्यो। भोक लागेर खाजा खान पसेको, तन्दुरी रोटी त ल डढेर कालै भएछ भने त आगोमा पकाएको राम्रो हुन्छ खानु साँच्चै। मलाई चाहिँ चना, मेरो लागि चाहिँ चना, पानी पनि ल्याइदिनु ल।
एउटा चिज पनि
चिसो पानी। हामी चाहिँ विक्रम बाबामा गएर दर्शन गरेर पनि घरमा आइपुग्यो। यति भिडभाड थियो, त्यो त अब भ्लगमा मेरो साथीहरूले देख्न सक्नुहुन्छ। हो घरमा आइपुग्यो हामी। यस्तो गर्मी घाम पनि चर्किरहेछ, त्यही थके लाग्यो है, लाग्यो।
लागेर
भन्दै आजलाई चाहिँ यतिकैमा मेरो भ्लग पनि यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। Bye bye.
Tiger. By.